महिला उद्यमशीलता आजको आवश्यकता भन्ने नाराका साथ वडा स्तरीय महिला सञ्जाल वडा नम्बर 9 को आयोजनामा फ्रोजन मोमो, चिप्स, खुर्मा, निम्किन, सेलरोटी तथा मस्यौरा बनाउने एक हप्ते तालिम सुरु भएको छ। त्यसैगरी 2 हप्ते माला बनाउने तालिम पनि भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 9 का सदस्य गीता चर्माकारले एक समारोहका बीच तालिमको उद्घाटन गर्नुभयो। वडा नम्बर 9 को सहयोगमा आयोजित तालिममा वडा स्थित विभिन्न टोल, सङ्घ संस्था, समूह लगायतबाट 30 जना भन्दा बढीको सहभागिता रहेको आयोजक सञ्जालका अध्यक्ष कमला केसीले जानकारी दिनुभयो।
प्रत्येक महिला समूहलाई, महिला समूहको अध्यक्षलाई सूचना दियौँ। त्यहाँबाट उद्यमी बन्ने खालका, व्यवसाय गर्ने खालका, यो सिप सिकेर व्यवसाय गर्ने खालका महिलालाई मात्रै छनौट गरेर पठाइदिनु होला। किनभने विगत वर्षहरूमा पनि हामीले धेरै तालिम दियौँ, मान्छे एकदमै धेरै 80-70 जना नै उपस्थित गराइयो, तर रिजल्ट चाहिँ त्यहाँ उद्यमी बनेका जम्मा 7-8 जना भन्दा धेरै पाइएन कि। यो वर्ष हामीले छुट्टै किसिमले गरेका छौँ कि उद्यमी बन्ने किसिमका एउटा समूहलाई एकजना उद्यमी बन्ने किसिमका मात्रै पठाइदिनु भनेर एउटा समूहबाट एकजना पठाइदिनु भएको छ। त्यसै गरेर हामीले यो माला क्रिस्टल आज सातौँ दिन भयो र अर्को पनि आज हामीले रोटी, खुर्मा, निम्किन, फ्रोजन मोमो, यस्तै मस्यौरा बनाउने तालिम पनि आज उद्घाटन गरेका छौँ।
कतिको विश्वस्त हुनुहुन्छ त महिला दिदी बहिनीहरूले तालिम लिइसकेपछि उद्यमशीलतामा लाग्ने?
उहाँहरूलाई हामीले यो दुइटै तालिममा, पहिला यो मालाको तालिममा पनि इन्टरभ्यू लिएरै गरेको हो। उहाँलाई हामीले इन्टरभ्यू लिँदाखेरि तपाईँहरू भोलि व्यवसाय गर्ने किसिमको हुनुहुन्छ भने तालिममा उपस्थित हुनु, नत्र भने भोलि हामीले गरेको यो कार्यक्रम बालुवामा पानी हाले जस्तो हुनेछ। त्यसैले तपाईँहरू गर्ने भोलि व्यवसाय गरेर केही न केही आय आर्जन गर्ने किसिमका मात्रै आउनु होला भनेर इन्टरभ्यू लिएरै गरेका छौँ, त्यसमा समावेश गरेका हौँ। र हामीलाई आशा छ पक्कै पनि उहाँहरूले यो तालिम पश्चात पनि उहाँहरूले पक्कै पनि व्यवसाय बन्नुहुनेछ भन्ने आशा पनि राखेका छौँ।
कार्यक्रममा वडाका निवर्तमान सदस्य राममाया मानन्धर, टोल समन्वय समितिका अध्यक्ष उत्तम जोशी लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो। महिलाहरूलाई उद्यमी बनाउने उद्देश्यका साथ कार्यक्रम आयोजना गरिएको कार्यक्रमका संयोजक समेत रहनुभएका वडा सदस्य भावना श्रेष्ठले बताउनुभयो।
हामीले पहिला पोहोर चाहिँ अचार बनाउने तालिम दिएका थियौँ। त्यो अचार सँगसँगै यो पनि गऱ्यो भने चाहिँ एउटा चाहिँ व्यवसायलाई अलिकति खुल्ला रूपले अलिक फरक ढङ्गबाट र अलिकति ठुलो बनाएर लिएर जान सहज हुन्छ भन्ने हिसाबले अहिले खुर्मा, निम्किन, फ्रोजन मोमो, आलु चिप्स, सेलरोटी र त्यसै गरी चाहिँ यो मस्यौरा बनाउने यो प्याकेजमा चाहिँ यो तालिम चाहिँ लिएर अहिले प्रत्येक वडा नम्बर 9 का दिदीबहिनीहरूलाई सबै टोललाई समेट्ने गरेर चाहिँ काम गरेका छौँ।
कतिको परिणाममुखी हुन्छ होला भन्ने अपेक्षा राख्नु भएको छ?
एकदमै हामीले लक्ष्य चाहिँ धेरै योभन्दा विगतमा पनि तालिमहरू भए, त्यो तालिमहरू हामीले सञ्चालन गऱ्यौँ भने 30 जनाले तालिम लिनुभयो भने 2-3 जनाले गर्ने, त्यसपछि अरूले चाहिँ नगर्ने खालको पनि यो चाहिँ हामीले अनुभव गरेका थियौँ। र अब चाहिँ अलिकति सायद आयोजक दिने मान्छेहरू अथवा हाम्रो वडाबाट हामीले यो जुन काम जुन लक्ष्यका साथ लिएर आयौँ त्यो कार्यक्रममा तालिम सकेपछि हामीले पनि फलोअप नगरेका कारणले हुनसक्छ सायद अलिकति व्यवसाय र यो जुन रिजल्ट चाहिँ नआएको हिजोको दिनमा चाहिँ त्यो यथार्थ हो भने अब चाहिँ हामीले एउटा लक्ष्य के लिएका छौँ भने हामी यो 9 नम्बरबाट जति पनि हामीले तालिमहरू सञ्चालन गरेका छौँ संयुक्त रूपमा चाहिँ दिदीबहिनीहरूलाई सामूहिक रूपमा व्यक्तिगत एक्लैले चाहिँ न बजार व्यवस्थापन पनि उहाँलाई गर्न गाह्रो, उत्पादन पनि उहाँले गर्नुपर्ने, बजार व्यवस्थापन पनि उहाँले गर्नुपर्ने, सबै कुराहरू चाहिँ उहाँले गर्नुपर्दाखेरि अलिकति म्यानेजमेन्टहरू सिकाउन नसक्दा अथवा त्यो म्यानेजमेन्ट नहुँदाखेरि चाहिँ व्यवसाय गर्नको लागि जटिलताहरू, अप्ठ्याराहरू, चुनौतीहरू थिए भने अब चाहिँ हामीले सामूहिक रूपमा दिदीबहिनीहरूलाई उहाँले कोहीले चाहिँ चुरापोते बुन्नुहुन्छ, कोहीले अचार बनाउनुहुन्छ, कसैले यस्तो खाजाहरू प्याकिङ गरेर ठाउँ ठाउँमा सप्लाई गर्नुहुन्छ होइन। त्यसपछि हाम्रो 9 नम्बरमा साबुन तालिम पनि चलेको छ, जुत्ता बनाउने तालिम चलेको छ भने जुन जुन ठाउँमा व्यवसाय गरेर जुन तालिम लिएर गर्नुहुन्छ उहाँहरूलाई हामीले सामूहिक रूपमा चाहिँ एउटा कोसेली घर खोलेर चाहिँ अहिले वडा नम्बर 9 मा चाहिँ महिला उद्यमीहरूलाई सामूहिक रूपमा चाहिँ गर्ने लक्ष्य लिएका छौँ। अब चाँडै नै यो तालिमहरू सम्पन्न भएपछि हामी यो कार्यक्रमलाई चाहिँ त्यसरी लाने सोच र लक्ष्यका साथ अगाडि बढेका छौँ।
सञ्जालका उपाध्यक्ष सरिता बाँस्तोलाले स्वागत गर्नुभएको कार्यक्रम सचिव प्रभा सुवेदीले सञ्चालन गर्नुभएको थियो।